भानु ३ को वडा कार्यालयको आयोजनामा आयोजित बिजया दशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान तथा ६८देखि ७५ वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूको आइडी कार्ड वितरण सम्पन्न भएको छ। भानु ३ को वडा कार्यालयको आयोजनामा आयोजित बिजया दशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान तथा ६८देखि ७५ वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता आइडी कार्ड वितरण कार्यक्रमको सञ्चालन भानु ३ स्वास्थ्य चौकी प्रमुख जितेन्द्र श्रेष्ठ, भानु ३ का वडा अध्यक्ष श्री तुल कुमार गुरुङज्यूको अध्यक्षता, भानु नगर प्रमुख आनन्दराज त्रिपाठीज्यूको प्रमुख आतिथ्यता एवं भानु नगर उपप्रमुख उमा गोतामेज्यूको विशेष आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रमको समुद्घाटन प्रमुख अतिथि भानु नगर प्रमुख श्री आनन्दराज त्रिपाठीज्यूद्वारा भानु ३ मा जन्मिनुभएका साहित्यकार कवि केशरी तीर्थराज पाण्डेको तस्बिरमा माल्यार्पण गरी गरिएको थियो। नेपालीहरूको महान पर्वको शुभ अवसरमा शुभकामना आदान प्रदानका साथ भानु ३ को वडा कार्यालयले पहिलो पटक ६८देखि ७५ वर्ष उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई सहजीकरण होस् भन्ने हेतुका साथ आइडी कार्ड वितरण गरेको छ। कार्डबाट सार्वजनिक यातायातमा ज्येष्ठ नागरिकहरूको लागि हुने गरेको छुटमा सहजता आउने, च्यातिने, पानीले भिज्ने तथा हराउने जस्ता समस्यामा न्यूनीकरणका साथ वडाबाट प्रिन्ट गरिदिँदै आएको सामाजिक सुरक्षा पत्रको लेमिनेसन गर्दा लाग्ने खर्च समेत अब नहुने र वडाका ज्येष्ठ नागरिक, एकल महिला र अन्य लाभग्राहीहरूलाई अर्को चरणमा आइडी कार्ड वितरण गरिने वडा अध्यक्ष तुल कुमार गुरुङज्यूले बताउनुभयो। कार्यक्रममा नगर प्रमुख र उपप्रमुखज्यूले बिजया दशमी, शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण भानु ३ वासीमा शुभकामना व्यक्त गर्नुभयो भने भानु ३ को समग्र विकास र अन्य जनसरोकारको विषयमा नगरपालिकाले आवश्यक सहयोग तथा सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा भानु ३ सिर्जना टोल बगुवा खोला चौतारामा नवनिर्मित विश्वकर्माको मन्दिरमा सहयोग गर्नुहुने चन्दादाताहरूलाई सम्मान समेत गरिएको थियो।
यो सामाजिक सुरक्षा भत्ता कार्ड पाउनु भएको छ, तपाईँलाई कस्तो लागेको छ यो पाउँदा?
कार्ड पाएकोमा त धेरै खुसी लागेको छ। अरू अरू वडामा चाहिँ यस्तो पाएको छैन भन्ने कुरो सुनिएको छ, तर हाम्रो वडामा यो पहिलो, हाम्रो नगरपालिकाबाट यो पहिलो हाम्रो वडामा वितरण भएको, यो धेरै वडावासी अब नगर प्रमुखहरूलाई यी सबैलाई धन्यवाद दिनु पनि चाहन्छु। र यसको काम भनेको मैले के बुझ्न सकेको छैन भने यसले के काम गर्ने, गाडीमा चढ्दा सुविधा दिने, अब हस्पिटल जाँदाखेरि यसले सहुलियत गराउने, अब भत्ता लिन आउँदाखेरि यही कार्ड मात्र लिएर आएर हुने कि नहुने, यो चाहिँ मैले यथार्थ बुझ्न सकेको छैन। त्यसकारण वडा अध्यक्षलाई चाहिँ मैले लौ न यो विषय चाहिँ तपाईँले सुनाइदिनु, मैले मात्रै नबुझेको कि सबैले हो, तपाईँले सुनाइदिनु, सबैले बुझेमा धेरै राम्रो हुनेछ भन्ने आशा गरेँ।
ए हस् हस्।
हामीले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने आन्दोलनमा रहिरहेको थियो। जसअनुसार भानु नगरपालिकाको मेयर उपमेयरद्वारा यो एउटा प्रशासनिक प्रमुख नभएको बेलामा पनि हामीले एउटा उहाँहरूले सामाजिक सुरक्षा भत्ता दसैँभन्दा अगाडि नै बाँड्नुपर्छ भन्ने एउटा जुन हेतु लिएर त्यसअनुसार मैले बारम्बार ब्याङ्कमा कोअर्डिनेसन गर्दै गर्दा मलाई हिजो मात्र 11 बजे भोलि नै सामाजिक सुरक्षा भत्ता बाँड्ने भन्ने आएकोले मैले तत्काल सम्पूर्ण टोल अध्यक्षहरूलाई खबर गरी विभिन्न संस्थाका अध्यक्षहरूलाई कोअर्डिनेट गरी भोलि नै सामाजिक सुरक्षा भत्ता बाँड्ने भएकोले हामीले सामाजिक सुरक्षा भत्ता पनि बाँड्ने गर्ने कारणले फेरि तत्काल गर्दा आज धेरै मान्छेहरू 300 350को एउटा जम्मा यही वडामै सामाजिक सुरक्षा भत्ता लिन आइपुगेकोले हामीले त्यता पनि गर्दाखेरि यता कार्यक्रम अलिक ढिलो हुन पुग्यो। त्यसमा हामी वडाको तर्फबाट क्षमा याचना चाहन्छु। यो एउटा 68देखि 75 वर्षको उमेर समूहलाई एउटा यो राष्ट्रिय परिचय पत्र एउटा जुन वितरण गरेको थियो, त्यो एउटा तपाईँहरूको एउटा कागजमा देखाउन हामीले अहिले तपाईँले भत्ता लिनुभयो, जुन एउटा त्यही भत्तालाई एउटा कार्डको सिस्टम गरे हो, जसलाई एउटा कार्ड कति 68देखि 75 कति पनि छुट्नु भएको होला। यो एउटा हाम्रो पहिलो सुरुवात हो, जसलाई कतिको छुट्नु भयो त्यसको फेरि हामी क्यालकुलेट गरेर कसैले भोलि भत्ता पाउनुहुन्न, मैले यो कार्ड नपाए मैले भत्ता पाउँदैन भने त्यो नसम्झे हुन्छ। तपाईँहरूले त्यही कार्डले पनि भत्ता पाउनुहुन्छ, त्यो कुनै छैन। तपाईँहरूले भनेको श्री भदौको मसान्तसम्म आएर नवीकरण गर्नु चाहिँ जरुरी छ। नवीकरण गरेन भने तपाईँहरूको भत्ता काटिन्छ, फेरि सुरुवातको जस्तै हुन्छ। अहिले दुई तिनवटा त आमाहरू रहेछन्, भत्ता थाप्न आयो, नवीकरण गरे होइन रहेछ। त्यो भएपछि संजोग भयो, उसको भत्ता काटियो। त्यो संजोगवश हाम्रो होइन, हामीले धेरै रेकर्ड हेर्दा हेर्दै पनि कारणवश अहिले फेरि तपाईँहरूको यो पञ्जी हाल्ने सिस्टम छ, जुन आएको छ त्यो हालेन भने समस्या हुन्छ। त्यस भएर तपाईँहरूले यो भदौको साउनदेखि भदौको मसान्तभित्रमा अनिवार्य आई वडामा अथवा हामी प्रत्येक टोल टोलमा गएका हौँ, त्यसमा तपाईँहरूले नछुटाइकन नवीकरण चाहिँ गरिदिनु जरुरी छ। त्यो नवीकरण गरिदियो भने तपाईँहरूको भत्ता कहिल्यै हराउँदैन। यो हाम्रो आर्मीहरूमा नि हुन्छ नि, इन्डिया आर्मीहरूको प्रत्येक वर्ष नवीकरण गर्ने भन्ने हुन्छ। त्यो हामी जिउँदो छौँ कि मरेका हौँ भन्ने कुरो मात्रै हो कि त्यसको जिउँदो छौँ भनेर हामीले एउटा लगाइदियो भने तपाईँहरूको सामाजिक सुरक्षा भत्ता कहिले रोकिँदैन। अहिले दुईजना तिनजनाको त्यस्तै भयो त त्यसको अब यो असोज मसान्तभित्रमा फेरि नवीकरण थपिरहेको छ, त्यो उसले आज नपाए पनि भोलि पाउनेछन्। र म सम्पूर्णलाई अर्को वर्ष तपाईँहरूलाई यो कार्ड अहिले गुनासो दुखासो नगर्नु, यो छाप्दा पनि यो अलिक समय लाग्ने रहेछ, त्यही भएर कसैको छुट्टिएछ त्यस्तो छ भने अर्को वर्ष सम्पूर्णलाई यो कार्ड वितरण गर्ने प्रतिबद्धता म तपाईँहरूलाई व्यक्त गर्दछु। कसैले अहिले नपाएर यो छिटो छ त्यो गर्दाखेरि 70-71 जनाको मात्रै भयो। भोलिको दिनमा फेरि अर्को वर्ष तपाईँहरूलाई भएर सकभर यही वर्ष गरेको छु, नभए भने अर्को वर्ष तपाईँहरूको सम्पूर्णको यो गलामा यो कार्ड झुन्डिने गरेर एउटा प्रतिबद्धता राख्दै म सम्पूर्णलाई फेरि पनि विजया दशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु र यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।